अनि त्यसपछि फोटो खिच्न नारायणले फोटो क्यामेरा लिएर गएको थियो, त्यो पहिलो फोटो खिच्ने नारायण वाग्ले हो। नारायणले फोटो खिच्न खोज्यो, बाबुराम भट्टराईले रोकिदिए, हुँदैन हुँदैन फोटो चाहिँ नगरौँ, फोटो नगरौँ भने बाबुरामजीले। अनि मैले प्रचण्डलाई भने, हेर्नुहोस् फोटो नगऱ्यो भने यसको चाहिँ आधिकारिकता के हुन्छ? तपाईँलाई त अहिले मान्छेले प्रचण्ड भने ज्ञानेन्द्र नै हो भन्छन्, ज्ञानेन्द्र पनि प्रचण्ड हो, प्रचण्ड पनि ज्ञानेन्द्र हो भन्छन्, कसैलाई के थाहा, कसैलाई पनि थाहा छैन, फोटो त खिच्नु पऱ्यो नि भने मैले। अनि दुवैजना एकछिन मुखामुख गरेँ, ल खिच्नुहोस् भने प्रचण्डजी फेरि एकदम त्यो बेलादेखि नै ओपन मान्छे, हुन्छ हुन्छ खिच्नुहोस् भने।
हजुरले पेल्नुभयो।
होइन त्यति त नभने नहुने भयो। अनि त्यो फोटो खिचियो नारायणले।
अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
प्रचण्डजीहरूलाई पब्लिकमा आउनु परेको कारण पनि मलाई के लाग्छ भने त्यो बेलामा अत्यधिक रूपमा पार्टी धनी भयो, व्यक्ति धनी भयो भने त भ्रष्टाचार हुन्छ, माओवादी पार्टी धनी भयो। किनभने कति वर्षसम्म त माओवादी पार्टीले चाहिँ नि सरकारले उठाएको भन्दा बढी पैसा उठाइरहेको थियो। सबै व्यापारिक सरकारमा तिमीहरूले यति ट्याक्स तिर्छौ, हामीलाई यति किन तिर्दैनौ, हामी पनि त्यो पारलल सरकार हो भन्ने भइरहेको थियो।
आफ्नो हप्ता उठा जस्तो, आफ्नो एउटा बेसिक एउटा आफ्नो कट।
हप्ता उठाएको आफ्नो कट। त्यस कारणले धेरै पैसा भयो, धेरै पावर भयो, पुरा देशभरि उनीहरूको सञ्जाल फैलिसकेको थियो, बलियो भइसकेको थिए। तर पब्लिकमा आउनुपर्ने भएको थियो। अनि पब्लिकमा आउनु पर्दाखेरि चाहिँ नि उनीहरूले चाहिँ नि इन्टरभ्यू दिने कुरा गरे। अनि अचानक हाम्रो बुद्धिजीवी भीम रोका होइन, रोकाजी, उहाँले चाहिँ नि, भीम के रोका उहाँको नाम कस्तो अहिले बिर्सेँ न, उहाँले चाहिँ नि इन्टरभ्यू, उहाँ पिएचडी गर्ने जेएनयुमा, उहाँ माओवादीसँग नजिक हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ नि म इन्टरभ्यू गर्छु, गरेर पठाउँ भन्नुभयो। अनि पठाउनु भयो इन्टरभ्यू, त्यो इन्टरभ्यू पठाउनु भयो, प्रचण्डको इन्टरभ्यू आयो होइन। प्रचण्डको इन्टरभ्यू आएपछि चाहिँ अनि त्यो दिन छाप्ने कुरा भएको थियो प्रचण्डको यस्तो यस्तो त्यो। म डेस्कमा बसिरहेको थिएँ, नारायण तलमा थियो, म माथिल्लो तलामा थिएँ। नारायणले फोन गर्यो, प्रतीक त्यो इन्टरभ्यू छाप्ने होइन भन्यो। तिमी छाप्न लाग्छौ भने मैले, उसले अँ म छाप्दैछु भने, मैले छाप्दिनँ भने मैले। तिमी किन छाप्दैनौ भने मैले भने, हेर नारायण, उसले आफ्नो जनआन्दोलनको जुन उसको चाहिँ छ आफ्नो प्रशंसा मात्रै गरेको छ प्रचण्डले। त्यो इन्टरभ्यूमा कहीँ पनि चाहिँ शान्तिको कुरा छैन र त्यो इन्टरभ्यूमा कहीँ पनि लोकतान्त्रिक कुरा छैन। त्यो चाहिँ नि कसरी चाहिँ छाप्न सक्छौँ हामीले? आफ्नो बढाइ गरेको, माओवादीको आफ्नो बढाइ मात्रै गरेको र उसले ठिक काम गरेको भन्ने कुरा हामीले स्वीकारे जस्तो हुन्छ त्यो। म छाप्दिनँ भने। नारायणले पनि सोच्यो, माथि आयो, दौडेर माथि आयो, एकछिन छलफल गऱ्यौँ, छापेनौँ हामीले होइन। त्यो इन्टरभ्यूको लागि पुरै तयारी गरेर हरि रोकाजीलाई कस्तो नाम बिर्सेको, हरि रोकाजीलाई भनेर रिक्वेस्ट गरेर पुरै तयारी गरेर आएको इन्टरभ्यू थियो।
हरि रोका।
तर मैले त्यो इन्टरभ्यू कन्टेन्ट हेरेर म छाप्दिनँ भने होइन। त्यसपछि हामी दुईजनालाई पनि इमेल आयो, नारायणसँग मात्रै कन्ट्याक्ट हुन्थ्यो, मसँग म त इमेल आयो नारायणलाई कि तपाईँहरू इन्डिया आउनुहोस्, नयाँ दिल्ली आउनुहोस्, प्रचण्डको इन्टरभ्यू तपाईँहरू आफैले गर्नुहोस् भनेर।
इमेल आयो,
अनि त्यसपछि प्रचण्ड, म र नारायण दुईजना जाने भयो। अनि हामी आफ्नै पैसाले टिकट, अफिसको पैसा लिएर गएर आफैले टिकट किनेर, त्यसपछि त्यो बेलामा टेम्पल टाइगरको बसन्तराज मिश्रसँग मेरो राम्रो सम्बन्ध थियो, उहाँकोसँग गएर टिकट किनेर अनि हामी दिल्ली गयौँ।
डेट मलाई भनिदिनु न, यो हजुरलाई याद छ भने।
मैले थप त्यो फेब्रुअरी समथिङ हो है,
फेब्रुअरी 2005
5
होइन?
त्यस्तै हुनुपर्छ, फेब्रुअरी 2005।
हो हो।
अनि त्यसपछि मार्चको एन्डमा हो क्या अरे त्यो नि भएको, फेब्रुअरीमा हामीले न्युज रन, त्यो इन्टरभ्यू रन गरेको थियौँ। अनि दिल्लीमा जाउन्जेलसम्म हामीलाई कहाँ जाने थाहा छैन। फेरि दिल्लीमा गएर फेरि इमेल गऱ्यौँ। फेरि इमेल गरिसकेपछि अनि फेरि एक ठाउँमा बोलाइयो, हामी चाहिँ नि अटो लिएर गयौँ टुर्र होइन, नोइडामा प्रचण्डलाई भेट्न।
प्रचण्डलाई भेट्न।
अनि त्यसपछि नोइडामा चाहिँ अहिलेको हाम्रो विश्वदीप पाण्डे बाबुराम भट्टराईजीको सहयोगी र त्यो बेलामा प्रचण्डको सहयोगी को हुनुहुन्थ्यो उहाँलाई बिर्सेँ, उहाँ पछि पोलिटिक्सबाट हराउनु भयो।
हो, विशेष दाइ।
उहाँहरू दुईजना ट्याक्क आउनुभयो।
फेरि नारायणले फोन गर्छु भनेर गएको थिएँ, इमेल गर्छु भनेर गएको थिएँ, म एक्लै थिएँ, उनीहरूले पनि मलाई चिनेन, मैले उनीहरूलाई चिन्न, यसो ओहोरदोहोर ओहोरदोहोर गर्छन्, नारायण छैन त्यहाँ, दुईजना भए त चिन्थे उनीहरूले पनि। अनि चिने एकछिनपछि तपाईँ कहाँबाट आउनुभयो भनेर सोध्न आयो मलाई विश्वदीपले। अनि मैले पनि गेस गरेर म यसो यसो भने नारायण पनि ठ्याक्क आइपुग्यो। अनि हामी त्यहाँभित्र गयौँ, यसो ढोकामा एक तलामा छिरेको त घरमा, एउटा घरमा, त्यो पनि त्यो उसको भारत हेभी इलेक्ट्रिकल्स लिमिटेड भन्नेको कर्मचारीहरूको क्वार्टर रहेछ, सायद कुनै नेपाली कर्मचारी थियो होला होइन, नोइडामा बिएचएलको कति नम्बर घर पनि थाहा थियो बिर्सेँ अहिले।
घरमा।
अनि त्यसपछि एक तला माथि चढेर गएको त ठ्याक्क प्रचण्ड बाबुराम त्यहीँ बसिरहेछन् होइन, टक्क लाएर छक्क पऱ्यो हामी। बाबुरामलाई त चिनेकै थियौँ होइन, बाबुरामजीलाई त चिनेको थिएन, देखेकै थिएन नि, फोटै थिएन नि प्रचण्डको।
प्रचण्डलाई चिनेको थिएन 2005सम्म पनि होइन। 9 वर्ष भइसकेपछि पनि होइन, भनौँ न घोषणा गरेको 996बाट स्टार्ट गरे हो होइन, गिभ अर टेक होइन।
हो नि
भनेपछि 9 वर्षसम्म कसैलाई आइडियै छैन मान्छे कस्तो छन् भनेर, दारी छ कि छैन कि।
अहिले मान्छे कस्तो अलिअलि फोटो होइन, अलिअलि फोटो आएको थियो, यसरी जुन लट्ठी टेकेको जस्तो त्यस्तो खालको मान्छे चाहिँ आएको थियो अलिअलि, अब को हो भन्ने स्योर थिएन कि कसैलाई पनि। अनि हामीले इन्टरभ्यू गऱ्यौँ, लामो इन्टरभ्यू गऱ्यौँ। अनि त्यसपछि फोटो खिच्न नारायणले फोटो क्यामेरा लिएर गएको थियो, त्यो पहिलो फोटो खिच्ने नारायण वाग्ले हो। नारायणले फोटो खिच्न खोज्यो, बाबुराम भट्टराईले रोकिदिए, हुँदैन हुँदैन फोटो चाहिँ नगरौँ, फोटो नगरौँ भने बाबुरामजीले। अनि मैले प्रचण्डलाई भने हेर्नुहोस् फोटो नगऱ्यो भने यसको चाहिँ आधिकारिकता के हुन्छ, तपाईँलाई त अहिले मान्छेले प्रचण्ड भने ज्ञानेन्द्र नै हो भन्छन्, ज्ञानेन्द्र पनि प्रचण्ड हो, प्रचण्ड पनि ज्ञानेन्द्र हो भन्छन्, कसैलाई के थाहा, कसैलाई पनि थाहा छैन, फोटो त खिच्नु पऱ्यो नि भने मैले। अनि दुवैजना एकछिन मुखामुख गरेँ, ल खिच्नुहोस् भने प्रचण्डजी फेरि एकदम त्यो बेलादेखि नै ओपन मान्छे, हुन्छ हुन्छ खिच्नुहोस् भने।
हजुरले पेल्नुभयो
होइन त्यति त नभने नहुने भयो। अनि त्यो फोटो खिचियो नारायणले। त्यसपछि हामी दुईजना एउटा अटोमा गयौँ, एउटा अटोले अलिकति पर गएपछि एउटा ग्यास स्टेसनमा त्यो पेट्रोल हाल्न गयो। अनि हामी ओर्ल्यौँ। अनि मैले भने नारायण यो इन्टरभ्यू अब छापिन्छ कि छापिँदैन भनेर सोधेँ। अनि उसले पनि त्यो कुरो पछि छापिन्छ भने, किन? किनभने प्रचण्ड बाबुराम दुईटैले शान्तिमा आउँछु भने नि त, हाम्रो त जिम्मेवारी त शान्ति ल्याउनु हो नि त, हाम्रो जिम्मेवारी त एकदम पत्रिका मात्रै माथि पुर्याउनु होइन, आफू हिरो हुनु मात्रै होइन नि, शान्तिमा आउँछु भने नि। त्यो इन्टरभ्यू अहिले पनि त सबै प्रकाशित, सबैले पढेको इन्टरभ्यू हो नि। अनि हामी शान्तिमा आउन चाहन्छौँ, के अरे महात्मा गान्धी हो कि गौतम बुद्ध हुन चाहन्छौँ भन्ने हेडलाइन छ होइन। हो शान्तिमा आउँछौँ, हामी कम्प्रोमाइज गर्छौँ, हामीलाई शान्ति हाम्रो चाहना हो भनेको हुनाले हामीले त्यो इन्टरभ्यू छापेको र त्यो फर्स्ट इन्टरभ्यू थियो नेपालको। अनि फेरि दुई चार दिन हामीले छापेको थिएनौँ, डर थियो होइन, पब्लिसरहरूलाई डर थियो के गर्ने हो, यतापट्टि के गर्छ भनेर दुई चार दिन छापेनौँ।
यतापट्टिबाट लान्छ कि
त्यो बेलामा उनीहरूले अरू इन्टरभ्यू पनि दिनु तयारी गरिसकेका रहेछन्। अनि हामीलाई खबर पठाए, तपाईँहरूले छाप्नु भने हामीलाई त्यो बेलामा हिन्दूमा हो क्या अरे, भारतको हिन्दूलाई इन्टरभ्यू दिइसकेको छ, उनीहरूले छाप्ने बेला भइसक्यो भनेपछि अनि हामीले रन गरिदियौँ होइन। त्यो पनि रन गर्दाखेरि त्यो इन्टरभ्यू चाहिँ नि अब नेपालीमा ल्याएको थियो होइन, त्यो तिलक पोखरेल मेरो रिपोर्टर थियो, अहिले चाहिँ युएनतिर कता कता काम गर्छन्, उनलाई त्यो इन्टरभ्यू गर्न लाउँदाखेरि म मेरो कोठामा मैले छोडेर म बाहिर बसेर, किन कसैले थाहा पाउनु भएन, छापिनुभन्दा एक मिनट अगाडि कसैले थाहा पायो भने त इन्टरभ्यू त रोकिन्छ
संवाद गर्नलाई पब्लिसरले रोकिदिन्छ र छैन, सरकारले रोकिदिन्छ नि।
है, पब्लिक सरकारले रोक्छ नि, कसैले कहीँबाट थाहा पायो भने त त्यो प्रेसै बन्द गरिदिन्छ नि, त्यो दिन प्रेसै होल्ड गरिदिन्थ्यो नि प्रचण्डको इन्टरभ्यू छाप्दैछ भनेर। अनि त्यहाँ उसलाई चाहिँ पहिला चाहिँ नि त्यो उत्तर दिने सबै चाहिँ नि को नाममा चाहिँ उसले के राखेको थियो, जीपी कोइरालाई के राखेको थियो होइन, सबै गर्यो। लास्टमा चाहिँ नि कट पेस्ट गरेर चाहिँ नि रिप्लेस गरेर अनि प्रचण्ड भनेर राखेर अनि त्यो इन्टरभ्यू छापेको त्यसरी।
सो सरहरूलाई थाहा थियो सबैजना ओके, कान्तिपुर कम्प्लिटली ओके,
कान्तिपुरलाई त थाहा थियो, कान्तिपुरले त पैसै दिएर पठाएर थाहा पाउनै पर्यो होइन।
थाहा हुनै पऱ्यो। त्यही त होइन।
त्यहाँ गएर अनि त्यसरी त्यस्तो इन्टरभ्यू त्यो गरेर त्यो बेलामा फर्स्ट इन्टरभ्यू छापेको। त्यो फर्स्ट इन्टरभ्यूको बेलामा पनि त्यो बेलाको सरकारसँग कति वितृष्णा थियो मान्छेहरूलाई, त्यो बेलामा चाहिँ नि काङ्ग्रेसकै प्रति पनि वितृष्णा बाँकी नै थियो, राजाप्रतिको वितृष्णा पनि बाँकी नै थियो भने मैले धेरै ठाउँमा प्रचण्डसँग मिलाएको हात है तपाईँको हात मिलाउनु त एकचोटि भनेर मान्छे आउँथ्यो क्या, प्रचण्डसँग मिलाएको हात रे क्या।
मैले फेरि यही प्रचण्डसँग हात मिलाएको छु नि त फेरि होइन, यही टेबल हो नि त नि होइन, यही माइक्रोफोन हो नि त नि होइन। तर पछि
त्यो पछि त्यो बेलामा प्रचण्डको त्यत्रो चाहिँ ब्रान्ड भ्यालु त्यत्रो थियो। त्यस कारणले ब्रान्ड भ्यालु भएका मान्छेहरूले अहिले बालेनहरूले पनि अथवा सोधन गुरुङहरूले पनि सोच्नुपर्छ कि ठिक सही बाटोमा जान सकिएन भने ब्रान्ड भ्यालु चाहिँ कमजोर भएर जान्छ।
म यही कुरामा ठ्याक्क काउन्टर एकजना दाजुले भनेको कुरै हजुरलाई जोड्न चाहन्छु। हात काँप्यो कि खुट्टा काँप्यो, के काँपेको थियो? के काँपेको थियो नोइडामा?
मेरो त कहिले केही काम्दैन, कहिले पनि काम, म क्वेसन डराउँदैन।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला।